आउँदाखेरि म यहाँ चुनाव लड्छु, फेरि जित्छु अनि सदनमा जान्छु भनेर भन्ने मानसिकता बोकेर म आएको होइन। अहिले हामी नेपाली कम्युनिस्ट पार्टी एकीकृत गऱ्यौँ, एउटा ठुलो शक्तिको रूपमा चाहिँ अगाडि आएको छ। अहिले भर्खरै शक्ति आर्जन गरिरहेका छ, त्यसलाई प्रयोग गर्ने ठाउँमा हामी पुगेका छैनौँ। फागुन 21 गते हामीले पहिलो प्रयोग गर्नेछौँ। हो, त्यसको निम्ति चाहिँ हामी आएका छौँ। यसैसित सन्दर्भित भएर म तपाईँहरूलाई जवाब दिइरहेका छु। मलाई चाहिँ पार्टीले के गर्छ, पार्टी भनेको मेरो नेतृत्व चाहिँ कमिटीले तिमी प्युठानमा चुनाव लड्न जाऊ भनेर भन्छ, ए फेरि आउँदो रहेछ भनेर भन्ने अब तपाईँहरूको होला, त्यस्तो छैन। म फेरि चुनाव लड्छु, फेरि चाहिँ मन्त्री बन्छु, प्रधानमन्त्री बन्छु भनेर भन्ने दिमागबाट मैले हटाइसकेको छु। तपाईँले यस्तो नभनिदिनुहोस् भनेर अरूले भनिरहेका छन्। नलड्नु, तर तपाईँले किन बोल्नुहुन्छ भनेर भन्छन्। तपाईँहरूलाई बाध्य गर्नुभयो कि तपाईँको के छ विचार प्युठानबाट भने प्युठानबाट अरू नै उम्मेदवारहरू तयार हुनुहुन्छ, म यहाँ आइरहन पर्दैन।